यहाँहरूलाई सोसल साइन्सेसको वादे वादे जायते तत्त्वबोध युट्युब च्यानलमा स्वागत छ। मेरो घर चितवन हो, त्यही भएर म सिधै चितवनको पनि क्षेत्र नम्बर 3 अर्थात् भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालको पुरानो क्षेत्र नम्बर भनौँ, त्यहाँको कुरा गर्छु। हामीले कसलाई भोट हाल्ने अथवा कसले जित्दा हुन्थ्यो अथवा कसले जित्दा के हुन्छ, कसको कस्तो सम्भावना छ त्यसबारे कुरा गरौँ। चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा लगभग 15 जना 13-14 जना सांसदहरू क्यान्डिडेटहरू उठ्नुभएको छ, जसमध्ये केही प्रख्यात नामबाट सुरुवात गरौँ म। चितवन क्षेत्र नम्बर 3 ले गठबन्धनको तर्फबाट हैँसे हथौडा लिएर डाक्टर भोजराज अधिकारी एकजना क्यान्डिडेट हुनुहुन्छ। दोस्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकप्रिय नेता विक्रम पाण्डे हुनुहुन्छ। तेस्रो दिनेश कोइराला, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पहिलो केन्द्रीय सदस्य, चितवनका पहिलो केन्द्रीय सदस्य स्वतन्त्र रूपमा उठ्नुभएको छ। अरू स्वतन्त्र क्यान्डिडेटहरू लगभग 8 जना र पार्टीबाट 2-3 जना गरी 14-15 जना क्यान्डिडेटहरू हुनुहुन्छ। म क्षेत्र नम्बर 3, चितवन क्षेत्र नम्बर 3 को मतदाताको नाताले कसले जिते हुन्थ्यो अथवा कसले जित्दा कस्तो समीकरण बन्न सक्छ अथवा कसले जित्ला यसको प्रेडिक्ट गर्दैछु, अथवा यसको अहिलेको माहौल हेर्दाखेरि, अहिलेको परिवेश हेर्दाखेरि कसको सम्भावना कति छ अथवा कसले जित्दा चितवनलाई फाइदा भन्दा पनि हाम्रो साथ सही सच्चा प्रतिनिधि को हुनसक्छ भन्नेमा कुरा गरौँ। त्यसमा सबैभन्दा पहिलो नाम म भोजराज अधिकारीको लेख्छु। डाक्टर भोजराज अधिकारी पेसाले डाक्टर हुनुहुन्छ। कुरा सुनिन्छ देशभर मिडियामा अथवा अरू व्यक्तिहरूबाट पनि, पोलिटिकल साइन्सका विद्वानहरूको मुखबाट पनि सुनिएको आवाज हो। 165वटै क्षेत्रमध्ये सबैभन्दा सक्षम प्रतिनिधि अथवा सधैँ उहाँले एमडी गर्नेसम्म निःशुल्क देशले पालेर भनौँ, देशको पैसाले पढ्नुभएको हो, अर्थात् त्यति ट्यालेन्ट हुनुहुन्थ्यो, सधैँ एमडीसम्म फ्रीमा पढ्नुभएको भन्ने सुनिन्छ। उहाँले भैँसे हथौडा चुनाव चिन्ह लिएर उठ्नुभएको छ माओवादीबाट, गठबन्धन पनि माओवादीबाट उठ्नुभएको छ। मेयर पनि रेणु दाहाल हुनुहुन्छ, माडीतिरको छुट्टै हुन्छ, तर यता जङ्गल यताको कुरा गरौँ, उहाँ यहाँ चाहिँ मेयर पनि रेणु दाहाल भैँसे हथौडाबाट हुनुहुन्छ भने हामीलाई एउटै पार्टीको संसद र एउटै पार्टीको मेयर पाउँदाखेरि केही हदसम्म राम्रो हुन्छ। दोस्रो हुने सम्भावना मैले विक्रम पाण्डेको देख्छु भने तेस्रो दिनेश कोइराला आउनुहुन्छ होला भन्ने लाग्छ। दिनेश कोइराला दाजु नाताले एकदम नजिकको छिमेकी हुनुहुन्छ, मेरो छिमेकी गाउँ हो, मेरो गाउँ यहाँ छ भने छिमेकको अर्को टोलमा दिनेश कोइराला दाईको घर छ। दिनेश कोइराला दाईको नाम मैले लेख्थेँ फर्स्ट नम्बरमा, यदि उहाँ काङ्ग्रेसबाट नै टिकट पाएर चुनाव चिन्ह रुख नै लिएर उठ्नुभएको भए मैले दिनेश कोइरालाको नाम लेख्थेँ। अफसोस, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, प्रचण्डले गोर्खा जानुभयो तर पनि काङ्ग्रेसले टिकट दिएन, त्यो भित्री मामिला के छ म बुझ्दिनँ, तर उहाँले माछा चिन्ह लिएर चुनावमा उठ्नुभएको छ। त्यसले स्वतन्त्र भएर जाँदाखेरि उहाँले गर्न सक्ने हाम्रो क्षेत्रको सम्बोधन त गर्नुहुन्छ, तर पार्टीका निर्णयहरूमा हिजो उहाँ काङ्ग्रेस नै, काङ्ग्रेस दल, काङ्ग्रेसका एजेन्डा अथवा काङ्ग्रेसले प्रस्तुत गरेका एजेन्डा विधायकहरूमा मात्रै टेबल ठटाउने काम गर्नुहोला, अरू केही पनि निर्णायक भूमिका खेल्न सक्नुहुन्न। जति भोजराज जानुभयो भने सक्नुहुन्छ भन्ने लाग्छ। भोजराज गठबन्धनको निर्णयअनुसार भोजराज अधिकारी स्वास्थ्य मन्त्री पनि हुन सक्ने सम्भावना हुन्छ, किनकि स्वास्थ्य विज्ञ हुनुहुन्छ। तेस्रो दिनेश कोइराला हुनुहुन्छ भने त्यसपछि क्रमैले को को हुनुहुन्छ म भन्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी मैले आफैले चाहेको पार्टी हो, आए हुन्थ्यो केही सिटहरू भन्ने हो। त्यहाँबाट जिता बराल उठ्नुभएको छ। म जिता बरालभन्दा मैले भोजराज अधिकारीमा राम्रो उम्मेदवारिता अथवा राम्रो सक्षमता देखेको भएर जिता बरालको नाम लिन सकिनँ। रह्यो समानुपातिकको कुरा। समानुपातिकमा त म देशभरका व्यक्तिहरूलाई, चितवनकालाई मात्र होइन देशभरिका व्यक्तिलाई आह्वान गर्न चाहन्छु, समानुपातिकमा प्लिज एक भोट घन्टीलाई प्रतिनिधिहरू सभामा प्रत्यक्ष फर्स्ट पास्ट पोस्ट अर्थात् पहिलो त्यो रातो पेपरमा दिने मतदाता चाहिँ आफ्नै स्वविवेकले दिनु होला। मैले चाहिँ म कुनै पार्टीमा कुनै सदस्यता छैन, कुनै सङ्गठनमा छैन, तर मेरो भोट भोजराज अधिकारीलाई जान्छ। सक्षम देखेको छु मैले, मेरो प्रतिनिधि हो उहाँ भन्ने लाग्छ। समानुपातिकमा घण्टी, प्रदेश सभामा घण्टीको उम्मेदवार हुनुहुन्न। घण्टीको प्रमुख एजेन्डामा नै स्थान प्रदेश सरकार हटाउनुपर्छ भन्ने छ, त्यही भएर प्रदेश सरकारमा सांसद हुने कुरै भएन। उहाँहरूले दिनुभयो भने त्यो नैतिकताले दिएन, राम्रो हुन्न। त्यही भएर प्रदेश सभाको व्यक्ति समानुपातिक दुवैमा पनि तपाईँहरूको आफ्नो स्वविवेकले प्रयोग गरेर दिनुहोस्। चितवन क्षेत्र नम्बर 3 को मतदाताको हिसाबले यति बोलेँ। धन्यवाद।